दर्शकवृन्द, यति बेला हामीसँग निर्वाचन विशेष कुराकानी गर्नको लागि तपाईहरूले चिन्दै आइरहनु भएको, सुन्दै आइरहनु भएको, अझ विशेष गरी मेन पावर व्यवसायीहरूले त नचिन्ने कुरै छैन। यति बेला हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आसन्न निर्वाचनमा अध्यक्ष पदको उम्मेद्वार प्रत्याशी हुनुहुन्छ डिक बहादुर खत्री कुमार। सर नमस्कार, सरलाई धेरै धेरै आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
चुनाव नजिकै छ, भोलि मात्रै 24 घन्टा मात्रै बाँकी छ। के छ चुनावको तयारी, के छ तपाईँका भिजनहरू, एजेन्डाहरू के छ?
विशेष गरेर यो यसपटक चाहिँ यो विशेष अधिवेशन हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको। समय नहुँदै अधिवेशन गर्नुपर्ने बाध्यतामा छौँ हामी।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पर्याप्त समय हामीसँग रहेन। हामीले यो 3-4 दिनभित्रै चाहिँ निर्वाचन गरिसक्नुपर्ने र अर्को बाध्यता चाहिँ के भन्दाखेरि नेपाल सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका नीतिहरू परिवर्तन गर्ने, ऐनहरू संशोधन गर्ने बेला पनि भएको।
हजुर।
त्यस कारणले गर्दाखेरि अब व्यवसायी सङ्गठनहरू चाहिँ भ्याकेट रहँदाखेरि त्यहाँ बहस पैरवी गर्न चाहिँ पर्याप्त समय नहुने, त्यस कारणले भने इमिडिएट नेतृत्व खोज्नुपर्ने भएको हुनाले पनि हामीले यो अलिक चाँडो गर्नुपर्ने बाध्यता थियो। त्यसैमा चाहिँ छौँ हामी।
जसरी जेनजी आन्दोलनले चाहिँ यो 84को चुनावलाई 82मा सार्यो, त्यसको शिकार तपाईँहरू पनि पर्नुभयो होइन?
वास्तवमा जेनजी आन्दोलनको शिकार त हामी यसलाई नभनौँ, किनभने यो
आखिरमा एक वर्ष अथवा पूर्ण कार्यकाल नसकिँदै भङ्ग भयो त्यो समिति, इमिडिएटली तपाईँहरूले अर्को चुनाव गर्नुपर्ने भयो नि होइन? यसको शिकार त प्रत्यक्ष भयो नि।
अवश्य, किन पनि भने त्यो हुने थिएन। नयाँ सरकार थियो। अहिले एग्रेसिभली सरकारले चाहिँ विभिन्न नीतिहरू परिवर्तन गर्ने, विभिन्न मन्त्रालय अन्तर्गतका नीतिहरू परिवर्तन गर्ने समयमा सरकारसँग नागरिक स्तरदेखि सदनसम्म बहस गर्नुपर्ने बेलामा अब सङ्घ नेतृत्वविहीन हुनु अथवा चाहिँ त्यहाँ नेतृत्वदायी भूमिकामा रहेका साथीहरूले चाहिँ असल सही ढङ्गले चाहिँ नेतृत्व दिन नसक्नु पनि यसको परिणाम एउटा हो।
अब टु the पोइन्टमा कुरा गरौँ, निर्वाचन नजिकै छ होइन, 24 आवर अगाडि छौँ हामी यति बेला होइन। अब ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ तपाईँको उम्मेदवारी किन, तपाईँलाई मेन पावर व्यवसायीहरूका विभिन्न सङ्घका प्रतिनिधिहरू 775 जनाले तपाईँलाई भोट हाल्नुपर्नेछ अघि। अब तपाईँले ती मतदाताहरूलाई टार्गेट गरेर भनिदिनुहोस् कि तपाईँले के गर्नुहुन्छ, विगतका अध्यक्षहरूले के गरेका थिए, उहाँहरूको नेतृत्व कस्तो थियो, तपाईँले के गर्नुहुन्छ र सरकार समक्ष तपाईँले, सरकार त रासोपाको छ अहिले, तपाईँहरूले कसरी कुरा पुर्याउनुहुन्छ, नीतिगत समस्या तपाईँले भनिहाल्नुभयो सुरुमै, यो नीतिगत सुधारमा र व्यवसायहरूको हकहितको लागि र समग्र नेपाली जनता जो वैदेशिक रोजगारीमा जान्छन् उहाँहरूको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँको त्यो 775 जना मतदाताहरूको विचार बनाउने क्रम छ अहिले, कसलाई भोट हालौँ, कसलाई भोट हालौँ, को राम्रो छ भन्ने कुरा तपाईँ ठ्याक्कै भनिदिनुहोस्, आज के गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको लगभग 32 वर्षको इतिहास, यो सङ्घ निर्माण भएको।
हजुर हजुर
तपाईँलाई एउटा के विषयमा म केन्द्रित गराउन चाहन्छु भनेदेखि वैदेशिक रोजगारको सिलसिला लगभग 2048 सालदेखि होइन, 2062मा चाहिँ ऐन बनेको भए पनि त्यो सिलसिलाको वृद्धि, त्यो बढोत्तरी चाहिँ 2048 सालदेखि भएको देखिन्छ।
हजुर हजुर
2050 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि लगभग 80 लाख श्रमिकहरू चाहिँ एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्।
हजुर हजुर
त्यो 80 लाख श्रम शक्ति मध्ये अहिले पनि लगभग 30 देखि 35 लाख विद्यमान छन्, वैदेशिक रोजगारमा छन्।
हजुर हजुर।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिनै श्रमिकहरूले पठाएको रेमिट्यान्स, तिनै श्रमिकहरूले पठाएको विप्रेषणले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको योगदानले नेपालको अर्थतन्त्र चलायमान भएको छ र अर्थतन्त्र मात्रै चलायमान भएन, विदेशी मुद्रा सञ्चितको प्रमुख आधार पनि बन्यो र त्यसले नै नेपालको व्यापार घाटालाई पनि न्यूनीकरण गर्यो। त्यस कारणले गर्दाखेरि विशेष गरेर त्यसको संवाहकका रूपमा हामी वैदेशिक रोजगार हौँ, रोजगार व्यवसायी हौँ। पसिना श्रमिकको भयो, संवाहक वैदेशिक रोजगार व्यवसायी भए, वैदेशिक रोजगार व्यवसायीले सेवा गरे, तर आम जनमानस र सरकारका नजरमा वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ अपराधी जस्तै भए,
बदनामित लामो समयदेखि।
बदनामी भए, सम्मानित हुन सकेनन्। सम्मानित हुन नसक्नुको कारण चाहिँ विद्यमान ऐन नै हो। ती ऐनमा भएका केही विषयहरू संशोधन गरेर मात्रै यो क्षेत्रलाई समग्र सुधार, यो क्षेत्रको समग्र सुधार हुन सक्छ। मैले देखेको, मैले परिकल्पना गरेको एउटा सपना के हो भने मैले वैदेशिक रोजगार व्यवसाय गरेको 30 वर्ष भयो, 35 वर्षदेखि यो पेसामा हुनुहुन्छ, कोही नवप्रवेशी युवाहरू पनि हुनुहुन्छ, तर हामी त्यो पेसा गरिरहेका छौँ जुन पेसामा हामीले ठुलो लगानी गर्छौँ होइन, 2 करोडदेखि 6 करोडसम्म धरौटी चाहिँ राखेका छौँ, सरकारलाई धरौटी बुझाएका छौँ। त्यस्तै गरेर हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अफिस, हाम्रा चाहिँ अपरेसनल अफिसहरू त्यही अनुसारका हुन्छन्,
मेन पावर हुन्छ,
कम्पनीहरू हुन्छन्। हामीले विस्तार गरेका विदेशी लगानीकर्ताहरूसँग, खास गरेर रोजगारदाताहरूसँग हामीले विस्तार गरेका सम्बन्धहरूका कुराहरू हुन्छन्, आन्तरिक रूपमा हामीले विस्तार गरेका सम्बन्धका कुराहरू हुन्छन्। यसरी लामो समय यो पेसामा लागेर, लामो समय यो पेसामा चाहिँ नि आबद्ध भएर पनि हामीले गरिआएको यही पेसालाई ल तिमी गर है भनेर सन्तानलाई जिम्मा लगाउने अवस्था छैन, किनभने हामी सम्मानित हुन सकेनौँ। यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरेर सन्तानलाई पुस्तान्तरण गर्न सकौँ भन्ने सपना हो।
त्यसो भए कसरी सम्मानित बनाउन सकिन्छ? यसमा तपाईँले खालि सरकारको पहल, नीतिगत सुधार भन्नुभयो, यहाँ चाहिँ मेनपावर व्यवसायहरूकै कतिपय मेनपावर व्यवसायी जसको आफ्नै कर्तुतले राम्रा मेनपावर व्यवसायहरू बदनामित भएका छन् नि, हजुरले यसलाई हेर्नु भएको छ कि छैन?
अवश्य।
नीतिगत कुरा त छँदैछ त्यो त।
ठिक छ। यसलाई चाहिँ कस्तो भन्दाखेरि अब सरकारले सबैभन्दा पहिला त सरकारले नीतिगत सुधार गर्नुभयो, पहिलो प्राथमिकता नै त्यही हो। नीतिगत सुधार पछि प्रवेश हुने कुरा चाहिँ के हो त भन्दा नियमन।
अनि मेन पावर व्यवसायको नियत सुधारमा चाहिँ त्यसमा आउने कि नआउने कुरै नगर्ने
सुन्नुहोस्, म आउँदैछु, म त्यहाँनिर, सुन्नुहोस्, म आउँदैछु, म त्यहाँनिर आउँदैछु, सुन्नुहोस्। किन पनि यो विषय बुझ्नु जरुरी छ भनेदेखि यदि जस्तो तपाईँलाई म एउटा कुरामा प्रवेश गराउँछु, 2072 सालमा राज्य मन्त्री स्तरीय निर्णय भयो, जुन निर्णयले फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान ल्यायो।
हो।
10,000 सेवा शुल्कको प्रावधान, फ्री भिसा फ्री टिकटको प्रावधान चाहिँ तत्कालीन अवस्थामा के थियो भन्नुहुन्छ भने परीक्षणकालका 3 महिने परीक्षणकालका निम्ति भनेर त्यो नीति ल्याइएको थियो।
हजुर हजुर
त्यो परीक्षणकालका लागि ल्याइएको नीतिलाई वैधानिकता दिनका निम्ति चाहिँ त्यसका सर्टेन प्रोसेसहरू हुन्थ्यो होला, एउटा मन्त्रालयले एउटा समिति गठन गर्थ्यो होला, त्यो 3 महिनाभित्र के के कामहरू भए त्यो 3 महिनाभित्र भएका कामको रिपोर्टका आधारमा ऐन बन्थ्यो होला। तर त्यति बेला पपुलर निर्णय भयो, पपुलर निर्णयलाई क्यारी अन गरे, तर त्यसलाई पुनरावलोकन गर्नतर्फ कोही पनि लागेन। त्यसले के के गर्यो, क्षति के के गर्यो भन्दा वैदेशिक रोजगार व्यवसायीले तत्कालीन अवस्थादेखि नै 72 सालदेखि नै के भनी आए, हामी यो 10,000 सेवा शुल्कमा काम गर्न सक्दैनौँ, यसलाई पुनरावलोकन गरियोस् भनेर हामीले भन्दै आयौँ। तर राज्यले पपुलर निर्णय भएको हुनाले त्यसलाई क्यारी गर्दै गयो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो लेभलको पेसा गर्ने जसले 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर सेवामूलक पेसा व्यवसाय गरेर आइरहेको छ, त्यो सेवामूलक पेसा व्यवसाय गरिरहेको व्यक्तिले 10,000 सेवा शुल्कले आफ्नो अपरेसन धान्न सक्छ कि सक्दैन? महत्त्वपूर्ण कुरा त्यहाँनिर थियो। अब व्यवसायीलाई के अरे 10,000 को ठाउँमा 10,100 लिए पनि त्यो गैर कानुनी हो, 1 लाख लिए पनि त्यो गैर कानुनी हो, होइन?
भयो।
अनि अर्को कुरा सँगसँगै जोड्नुपर्ने विषय के छ त भन्दाखेरि राज्य त हाम्रो अभिभावक हो। G2G गरेर राज्यले चाहिँ कोरिया र इजरायलमा मान्छेहरू श्रमिकहरू पठाउँदै गर्दा राज्यले चाहिँ 2 लाख लिने, अनि वैदेशिक रोजगार व्यवसायी जो निजी संस्थाहरू छन्, निजी व्यावसायिक संस्थाहरू छन्, तिनलाई 10,000 लिएर पठाऊ भनेर भन्दै गर्दा यो त न्यायिक भएन, त्यस कारणले व्यथितियुक्त भयो। अब यो व्यथितिलाई नियन्त्रण गर्नका निम्ति व्यवसाय सुध्रिनु त जरुरी नै छ। त्यो व्यवसायलाई सुधार गर्ने चाहिँ के हो त? नीति हो। जुन नीति 72 सालमा बनाइयो त्यो नीतिको हामी 72 सालदेखि आजसम्म नै विरोध गरेर आइरहेका छौँ। भनेपछि यसको तालमेल मिलाउनका निम्ति त के हो त भन्दा पहिला नीतिगत सुधार गरौँ, व्यवसाय र राज्य मिलेर नीतिगत सुधार गरेर त्यसलाई नियमन दह्रो बनाऊ, नियमन गर्ने संयन्त्रलाई दह्रो बनाऊ, तब मात्र यो क्षेत्र सुध्रिन्छ। यो क्षेत्रले चाहिँ नि सुधारिएको, नेपालले सुधारिएको वैदेशिक रोजगार प्राप्त गर्दछ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि यी र यस्तै खालका विषयसँग सरकारसँग चाहिँ सहकार्य गरेर आम श्रमिकलाई न्याय हुने खालको, आम वैदेशिक रोजगार व्यवसायीलाई व्यावसायिक हकित हुने खालको र राज्यलाई पनि ट्याक्स के अरे चाहिँ राजस्व वृद्धि हुने खालको एउटा चाहिँ नीतिहरू बनाऊ, त्यस्तै खालका चाहिँ नियमहरू बनाऊ। त्यस्ता नीति र नियमहरू बनायौँ भनेदेखि त्रिपक्षीय फाइदा, श्रमिक खास गरेर राज्य र व्यवसायी, यो हाम्रो अपेक्षा हो। यसको चाहिँ लाइनमा, यसको चाहिँ धारमा हामी छौँ।
तपाईँले सिन्डिकेटलाई कसरी तोड्नुहुन्छ? तपाईँसँग भिजन छ यसमा? सिन्डिकेट त व्यापक छ नि है।
यो महत्त्वपूर्ण प्रश्न तपाईँको। म व्यक्तिगत रूपमा पनि लामो समयदेखि यो क्षेत्रमा विभिन्न खालका सिन्डिकेटहरू छन्, एकाधिकारहरू छन्। श्रमिक लक्षित एकाधिकारहरू मान्य हुने छैन। खास गरेर श्रमिकलाई व्यवहार पार्ने एकाधिकारहरू मान्य हुने छैन र हामी त्यसलाई कुनै पनि हालतले एक्सेप्ट गर्नेवाला छैनौँ। मैले लामो समयदेखि भनेको छु, खास गरेर मलेसियाले आफ्नो श्रम आप्रवासनलाई, त्यो आप्रवासनको प्रक्रियालाई चाहिँ एकाधिकार गर्ने धेरै पटक प्रयत्न गर्यो। त्यो प्रयत्नलाई तोड्नका निम्ति अथवा त्यो प्रयत्नलाई चाहिँ निस्तेज बनाउनका निम्ति मैले लामो मेरो कन्ट्रिब्युसन छ, मैले लामो प्रयास गरेको छु। सम्बन्धित मुलुकमा गएर विभिन्न निकायहरूसँग छलफल गरेर, यहाँ पत्रकार नेपालमा पत्रकार सम्मेलन गरेर, यहाँको राज्यको चाहिँ नि राज्यलाई चाहिँ विषयहरू बुझाएर यो सिन्डिकेटलाई तोड्न मैले चाहिँ ठुलो प्रयत्न गरेँ, प्रयास गरेँ। अब मुख्य रूपमा श्रमिकसँग सम्बन्धित कुनै पनि एकाधिकारहरू, कुनै पनि सिन्डिकेटहरू मान्य हुने छैनन्। त्यसका लागि हामी सरकारसँग पूर्ण रूपमा सहकार्य गर्न तयार छौँ। हामी त्यो बाटोबाट अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँको नेतृत्व अब तपाईँले चुनाव जितेपछि, तपाईँ प्रत्याशी हुनुहुन्छ अध्यक्षको, तपाईँले चुनाव जितेपछि चाहिँ सिन्डिकेटलाई तपाईँले पूर्ण रूपमा तोड्नुहुन्छ, भत्काउनुहुन्छ, त्यसको लागि सरकारसँग के सम्झौता गर्नु पर्यो सब तयार हुनुहुन्छ होइन?
हामी तयार छौँ। हामी किन पनि तयार छौँ भनेदेखि मैले अघि नै पनि भने, म एकपटक फेरि सुरुमा फर्किन्छु। यो हामीले 30औं वर्षदेखि गरिआएको पेसालाई पुस्तान्तरण गर्ने परिकल्पना हो। त्यो परिकल्पनाभित्र के के परे? नीतिगत सुधार परे होलान्, वैदेशिक रोजगार व्यवसायीले आफूले सुध्रिनु पर्ने कुराहरू परे होलान्, होइन? पहिलो शर्त त नीतिगत सुधार नै हो। त्यस कारणले गर्दाखेरि हामीले यी सम्पूर्ण कुराहरू, सिन्डिकेट लगायतका कुराहरू, यसलाई पूर्ण रूपमा निस्तेज बनाउन सकेनौँ भने हामीले समग्र रूपमा सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पुस्तान्तरणको परिकल्पनाभित्र यी सम्पूर्ण विषयहरू पर्दछन्।
त्यसो भएदेखि नि यहाँ चाहिँ वास्तविक रूपमा नेपाली श्रमिकहरू जो विदेश जान्छन् आफ्नो घर परिवार धान्नको लागि सपना बोकेर जान्छन्, अब तपाईँलाई थाहा छ नेपाली श्रमिकहरू विदेश जान्छन् र 8-10 जनाको प्रत्येक दिन लास आउँछ होइन? यो आफैमा विडम्बनाको कुरा छ। रेमिट्यान्सले चलेको देशमा यो देशले रेमिट्यान्स मात्रै होइन लास पनि भित्राइरहेको छ कि। अब ठ्याक्कै भन्नु पर्दाखेरि, तथ्यगत कुरा गर्नु पर्दाखेरि र ठोस कुरा गर्नु पर्दाखेरि चाहिँ श्रमिकको हितलाई सुनिश्चित गर्ने आधार तपाईँले के के दिन सक्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त जनचेतनाको विषय नै प्रमुख रहन्छ। मेन्टल हेल्थ ट्रेनिङ, किन अब यो तपाईँहरूले विषय प्रवेश गराएको विषय चाहिँ के हो भने कति मान्छे मृत अवस्थामा देश फर्किन्छन् भन्ने कुरा हो, कति सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा छन् भन्ने पनि हेर्नुपर्छ। त्यो सङ्ख्या, त्यति नै सङ्ख्या नेपालमा भएको भए ती व्यक्तिहरू मृत्युवरण गर्न सक्थे कि सक्दैन थिए, त्यो विषय पनि हेर्नुपर्छ। पहिलो कुरा
स्वाभाविक भन्नुभयो तपाईँले, स्वाभाविक मृत्यु,
स्वाभाविक मृत्यु पहिलो कुरा। दोस्रो कुरा अस्वाभाविक मृत्यु, जस्तै हेल्थ कन्सियस नभएका कारणले, अथवा हामी त एउटा वातावरणमा छौँ, एउटा मौसममा छौँ, होइन, फरक मौसममा छौँ नि त। नेपालमा बसेको एउटा श्रमिक साउदी अरेबियामा जाँदाखेरि नेपालकै जस्तो चाहिँ मौसम हावापानी त त्यहाँ प्राप्त गर्दैन।
हावापानी छैन, छैन।
त्यस कारणले त्यो हावापानीमा सस्टेन हुनका निम्ति उसले अपनाउनु पर्ने विषयहरू के के हुन् भन्ने कुराको चेतना हामीले चाहिँ नि जानुभन्दा पहिला प्रि डिपार्चर ओरिएन्टेसनमा श्रमिकहरूलाई क्लियर गराएर पठाउनुपर्छ। अब श्रमिकहरूलाई सुसूचित गराउनका निम्ति अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू छन्, ती संस्थाहरू त्यही अनुसारले चाहिँ सुसूचित गराउनुपर्छ श्रमिकलाई। र वैदेशिक रोजगार व्यवसायीले पनि आफ्ना प्रि डिपार्चर ओरिएन्टेसनमा खास गरेर मेन्टल हेल्थ, अहिले पछिल्लो समय हामी प्राकृतिक प्रकोपदेखि लिएर होइन कोभिड-19 यी विभिन्न प्रकोपहरूबाट चाहिँ गुज्रेर आयौँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति मेन्टल्ली हेल्दी अवस्थामा कतिपय श्रमिकहरू पाइँदैनन्। यी मेन्टल हेल्थ डिक्लेरेसनका कुराहरूलाई पनि हामीले चाहिँ नि पठाउनु पूर्व अपनाउनु पर्ने कुराहरू छन्। त्यो एउटा भयो। अर्को कुरा चाहिँ जस्तो के अरे चाहिँ आत्मदाह, आत्महत्याका कुराहरू पनि छन्। वैदेशिक रोजगारमा गएका श्रमिकहरूले आत्महत्या गरे भन्ने कुराहरू यो मेन्टल हेल्थसँग रिलेटेड कुरा छ। त्यस कारणले वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग मिलेर सकेसम्म श्रमिकलाई सचेत बनाउने कुराहरूमा चाहिँ व्यवसायी सङ्घले सहकार्य गर्छ र हामीले त्यो देखेका छौँ, के हो, के कारणले बढी मृत्युवरण गर्नु परेको छ भन्ने कुरा त्यो देखेका छौँ प्रत्यक्ष रूपमा। त्यस कारणले गर्दाखेरि चाहिँ परिणाममुखी तालिमहरू, सूचनाहरू सम्प्रवाह गरेर सुसूचित श्रमिकहरूलाई सुसूचित गर्नेतर्फ हामी लाग्छौँ। त्यसलाई त्यसको न्यूनीकरणका निम्ति, त्यसका न्यूनीकरणका पनि उपायहरू छन्। जे जति भइरहेको छ, सडक दुर्घटनाका कुराहरू होलान् होइन, अब सुनि के अरे जस्तो सुन्नमा आएको राति सुतेको सुतेको सुतै यी छन् नि यस्ता विषयहरू, यी विषयहरूको न्यूनीकरण गर्न सकिन्छ।
छन्।
मेन्टल हेल्थ, सूचना सम्प्रवाह र चाहिँ देशगत मौसम, त्यहाँको चाहिँ हावापानी र त्यहाँ सस्टेन हुनका निम्ति अपनाउनु पर्ने उपायहरू।
अहिलेसम्म के तालिम अथवा त्यो अभिमुखीकरण तालिम नलिएरै गएका थिए, त्यसरी मृत्यु वरण भयो?
होइन, लिएर गएका छन्, तर कति प्रभावकारी भयो भन्ने कुरा हो।
ए ओके,
सूचना सम्प्रवाह गर्ने कुरामा, सूचना दिने कुरामा चाहिँ हामी कतिको अब्बल छौँ भन्ने कुरा हो। हामीले दिएका सामग्रीहरू, सूचनाका सामग्रीहरू चाहिँ अथवा सरकारले प्रवाह गरेका सूचनाका सामग्रीहरू कतिको प्रभावकारी भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई टेक्निकल्ली अलिकति चाहिँ वर्कआउट गर्नुपर्छ।
बाँकी छ अझै। तपाईँ गर्नुहुन्छ, त्यो गर्नुहुन्छ?
बाँकी छ, थुप्रै कुराहरू बाँकी छन्। अवश्य मैले अघि नै भने, पुस्तान्तरणको सपना देख्ने बित्तिकै यी विषयहरू, सम्पूर्ण विषयहरू समेटिन्छ।
त्यसो अन्तिममा छ नि, यो धेरै तपाईँलाई चिन्ने र तपाईँसँग सरकार राख्ने व्यक्तिहरूले त यो कुरा सुनिहाल्छन् र तपाईँको विचार लिएर भोलि मत हाल्दै गर्दा कहाँ मत हाल्ने भन्ने कुरामा उहाँहरूको विवेक प्रयोग हुन्छ। अब ठोस रूपमा भन्नुपर्दाखेरि चाहिँ अब मेनपावर व्यवसायीहरूलाई र सच्चा मेनपावर व्यवसाय जसले सेवामूलक व्यवसाय गरिरहेका छन् उनीहरूलाई पुस्तान्तरण गर्ने गरी इज्जतदारको एउटा पेसा व्यवसायको रूपमा तपाईँले स्थापित गर्न के गर्नुहुन्छ? 1 2 3, 3 नम्बरमा।
सबैभन्दा ठ्याक्कै तिनै विषय पनि तिनैवटा छन्, 1 2 3 भन्नुभयो तपाईँले। नीतिगत सुधारका सन्दर्भमा गर्नुपर्ने कुरा के हो भने अघि नै पनि मैले जोडेँ, वैदेशिक रोजगार का क्षेत्रमा 2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णयलाई पुनरावलोकन गरिनुपर्दछ। त्यसका लागि सरकारसँग सहकार्य गर्ने। दोस्रो कुरा, वैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075 जसले मागपत्र प्रमाणीकरणको विषयलाई अनिवार्य गरेको छ, त्यस कारणले अत्यन्त आकर्षक मुलुकहरूमा श्रमिकहरू जान सकेका छैनन् संस्थागत रूपमा। त्यसमा चाहिँ गैर व्यवसायीको संलग्नता भएको छ। त्यसलाई चाहिँ संशोधन गर्नका निम्ति राज्यसँग सहकार्य गर्ने। र अर्को चाहिँ वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 को जुन लेन्दी प्रावधान छ, त्यो एकदमै लामो 3 दिनमा हुने काम 3 महिना लाग्ने खालको चाहिँ त्यो एउटा अवस्था छ। त्यसलाई सरकारसँग चाहिँ सहकार्य गरेर परिमार्जन गर्नका निम्ति मेरो प्रयास रहनेछ र सरकार पनि त्यसतर्फ नै उन्मुख भएको पाइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयले निकास पनि पाउँछ भन्नेमा आत्मविश्वास छ।
अनि मेनपावर व्यवसायहरूको ठ्याक्कै सुरक्षाको लागि उहाँको अस्तित्व जोगाउने कुरामा चाहिँ तपाईँको के हुन्छ भूमिका? यहाँ त समाजमा त दलाल अथवा विभिन्न किसिमको आरोप लाएर चरित्र हत्या, सामाजिक रूपमा चाहिँ तपाईँलाई थाहा छ सोसियल मिडियामा चाहिँ यसले यति पैसा खाइदियो भनेर त्यो किसिमको बदनामी हुनु परिरहेछ। यसमा मैले तथ्यगत रूपमा भित्र पस्न चाहिनँ, सर्फेस लेभलमा लागेको आरोप त्यही त हो नि होइन? के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो मतदाताको लागि, मेनपावर व्यवसायको लागि जसले साँच्चीकै सेवा गरिरहेछ?
वैदेशिक रोजगार व्यवसायी जीवहरूले स्पष्ट रूपमा बुझ्नु भएको छ। अघि मैले भनेका तीनवटा नीतिगत सुधारले यो समग्र क्षेत्र सुध्रन्छ।
तिनवटा मात्रै
तीनटा मात्रै नीतिगत सुधार छ प्रमुख रूपमा।
यो त नीतिगत भयो। अब व्यवसायहरूलाई चाहिँ मोटिभेसन, व्यवसायहरूलाई पुस्तान्तरण गर्ने कुरामा, त्यो कुरामा चाहिँ
होइन, ठिक छ, नीतिगत सुधार भइसकेपछि हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घले व्यवसायीहरूका लागि एउटा आचार संहिता जारी गर्छ।
त्यसपछि गर्नुहुन्छ?
त्यस अब नीति बिना त आचार संहिता जारी गर्ने कुरो भएन, कसले मान्ने भन्ने कुरा हो होइन।
ओके ओके ओके,
जस्तो व्यावहारिक रूपमा चाहिँ हामी एकातर्फ छौँ तर नीतिगत रूपमा चाहिँ अर्कोतर्फ छौँ भने त त्यसले त एउटा मिड पोइन्ट त भेट्दैन नि त।
मतलब मूल जरो भनेको नीतिगत सुधार भयो।
नीतिगत सुधार भयो, नीतिगत सुधार पछि मात्रै यो समग्र क्षेत्रको सुधार छ। मैले अघि नै पनि भनिसकेँ, तिनवटा विषयहरू सुध्रेर गयो भनेदेखि हामीले वैदेशिक रोजगार व्यवसायीलाई अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घका सदस्य संस्थाहरूलाई आचार संहिता जारी गर्छ। त्यो आचार संहिता भित्र बसेर वैदेशिक रोजगार व्यवसायीहरूले काम गर्न सक्नु भएन भने वैदेशिक रोजगार व्यवसायी सङ्घ आफै त्यस्ता संस्थाहरूलाई कारवाही गर्नका निम्ति सिफारिस गर्छ राज्यलाई। तर ती अघि मैले भनेका तीनवटा नीतिहरू सुधारिनु पर्यो, संशोधन हुनु पर्यो। त्यसो भए मात्रै सम्भव छ।
हस्, त अन्तिममा के भन्नु छ आफ्नो मतदाताहरूले?
सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी ज्यूहरूलाई म यसपटकको विशेष परिस्थितिमा अध्यक्षको प्रत्याशीको रूपमा छु। यहाँहरूको अमूल्य मत दिएर जिताउनु हुनेछ र म जितपछि यहाँहरूको समग्र सेवामा उपस्थित रहनेछु। धन्यवाद, नमस्कार।